नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। सीमित स्रोत साधन, उखर माउलो खेल राजनीति र स्वार्थ केन्द्रको चपेटामा परेको नेपालले एसिया कप क्रिकेटमा गरेको प्रदर्शन नेपालमा मात्रै नभई विश्व जगतमा समेत चर्चाको विषय बनेको छ। नेपाली क्रिकेटको विवाद र त्यसमा देखिएको अनियमितताका कारण कुनै बेला नेपाल क्रिकेट सङ्घ नै निलम्बनमा परेको तथ्य लुकेको छैन। राज्यले समेत खासै ठूलो ध्यान दिन नसकेको क्रिकेटको प्रगति र सुधार भने तारिफ योग्य नै छ। पाकिस्तान भारत क्रिकेटको दुनियाँमा महारथी नै हुन्। विश्व वरीयताको शीर्ष स्थानमा रहेका उनीहरूसँग नेपालले सामना गर्नु र खेल कौशल देखाउन पाउनुलाई नै गर्वको विषय ठानिएको छ। विश्वमै दबदबा कायम राखेका पाकिस्तान, विश्वमै दबदबा कायम राखेका भारतसँग निर्धक्क खेलेको नेपालले आत्मबल उच्च रहेको सन्देश मात्रै दिएको छैन, उचित लगानी र पर्याप्त पूर्वाधारसहित प्रोत्साहनको कार्यक्रम राखिए मात्रै पनि क्रिकेटले फड्को मार्ने सम्भावना देखाएको छ। अब्बल टिमसँग नेपालले खेल्नु आफैमा सुनौलो अवसर भए पनि भविष्यमा आउने यस्ता अनेकौं अवसरलाई निरन्तरता दिन अब तयारीका साथ चुनौती र जिम्मेवारी पनि बढेको विषय खेलाडीले मनन गर्नुपर्नेछ। खेलमा जित हार स्वाभाविक भए पनि खेलको स्तर बढ्ने भने भविष्यमा यसले समर्थकमा निराशा मात्रै जन्माउँछ। अब नेपाली क्रिकेटले यसतर्फ पनि सोच्ने बेला आइसकेको छ। खेल अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध विस्तार र आफ्नो ख्यातिलाई थप उचाइमा लैजान सहयोग पुर्याउनु पर्ने माध्यम पनि हो। सरकारले निर्माणाधीन रहेका रङ्गशालालाई पूर्णता दिन र खेलाडीले आफ्नो लक्ष्यमा अडिग बनेर प्रदर्शन गर्न जिम्मेवार बन्नुपर्छ। राज्यले खेलाडीलाई संरक्षण गर्ने र खेलाडी राज्यप्रति जवाफदेही बन्ने विषय प्रमुख हो। क्रिकेटमा हुने अनैतिक राजनीति, पूर्वाधार निर्माणमा उदासीनता र घोषणा भएका पुरस्कार वितरण यथोचित होस्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारामा व्यावसायिक खेलकुद भन्ने पनि थपियोस्। खेल, खेलाडी र राष्ट्र आफ्नो जिम्मेवारीप्रति वफादार बनुन्।
अब न्युज 8 का हेडलाइन्स। भारतले नेपालको बिजुली किन्ने सम्झौता स्वीकृत गरेपछि खुसीसँगै कूटनीतिक क्षेत्र तरङ्गित, विपक्षीको आरोप खण्डित, चीन जानु अघिको निर्णयले प्रचण्डमाथि दबाव।
नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है।
हेलो सरकारको 24 घण्टा सेवा दिने प्रचारबाजी मात्रै, हटलाइन फोन अफिस टाइममा नै उठ्दैन, हेल्प डेस्कले प्राप्त गरेको गुनासोहरू सम्बोधन हुनेमा आशंका। पाल्पाको रणौजेश्वरी भगवती जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने सरोकारवालाहरूको जोड, बिहिबार हुने जात्राको भव्य तयारी।
राष्ट्रिय सरकारले राष्ट्रिय पर्वको रूपमा यसलाई हेरिदिएर हाम्रा यहाँका उजिर सिंहलाई।
चाडबाड सुरु भएसँगै दैनिक उपभोग्य वस्तुको मूल्यमा मनमानी बढोत्तरी, खुद्रा पसलदेखि मार्टसम्म फरक फरक मूल्य, चिनीमा मात्रै प्रति केजी 15 रुपैयाँले मूल्य वृद्धि। र उत्तर कोरियाली नेता किम जोङ उन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुस जाँदै, किम रुस आउने खबरले पश्चिमा मुलुकहरू तरङ्गित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका हुँदै चीन भ्रमणमा निस्किन लागेका बेला भारतले रणनीतिक रूपमा महत्त्वपूर्ण निर्णय गरेको विषय सार्वजनिक गराएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने समझदारी भारतीय मन्त्री परिषदले स्वीकार गरेको निर्णयले उत्तरी छिमेकी मुलुकको भ्रमणमा ठूलो चुनौती थपिदिएको छ। भारतले देखाएको कूटनीतिक चातुर्यता र यसमा नेपालले लिन सक्ने लाभ के हुन सक्छ? एक रिपोर्ट।
पहिलो विदेश भ्रमण कुन देशबाट गर्ने भन्ने विषयमा अल्मलिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको औपचारिक भ्रमणमा बढी इच्छुक थिए। विभिन्न कारण भ्रमण हुन नसके पनि उनी जेठमा भारतको 4 दिने भ्रमणमा निस्किए। भारत भ्रमणमाथि विपक्षीले गम्भीर प्रश्न उठाउँदै आए पनि प्रचण्ड भ्रमण सफल भएको दावी गर्छन्। नेपालबाट उत्पादित बिजुली खरिद गर्ने भनी भारतीय प्रधानमन्त्री मोदीले दिएको सार्वजनिक अपील पनि भ्रमणको सफलताको एक कडी थियो।
आज भारत और नेपाल के बीच long term power trade agreement संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है।
मोदीले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने बताए पनि प्रमुख प्रतिपक्षी दल एमाले लगायत आलोचकहरूले यो विषयलाई अन्तै मोडेर मुर्रा जातको राँगासँग जोडेर खिसी टिउरी गर्ने काम भएको थियो। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा सीमा विवादको विषयमा कुरा उठाउन नसकेको आरोप एमाले लगाउँदै आएको छ।
नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। नेपालको मर्यादा वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन, छैन, तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन।
प्रतिपक्षीले यस्तो आरोप लगाए पनि मोदीकै मुखबाट बिजुली किन्ने विषय सुनेका प्रचण्डले भने भारत भ्रमण ऐतिहासिक भएको दावी गर्ने गरेका छन्।
नेपाली जनताले धेरै समयदेखि पर्खेर बसेको पञ्चेश्वर अगाडि बढोस् भन्ने चाहेकै हो, सिमानाको समस्या हल होस् भन्ने हामी सबैले चाहेकै हो। भारतको प्रधानमन्त्रीको मुखबाट अब नेपाल भारत सिमानाको समस्या हल हुन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा लान्छु भनेर भारतीय प्रधानमन्त्रीले भन्नु हाम्रो लागि खुसीको कुरा होइन र? पहिलोचोटि भनिएको होइन र यो?
निजी क्षेत्र समेत उत्साहित बनेको बिजुली व्यापारमा भारत सरकारले गरेको निर्णय केवल नेपालसँगको सम्बन्ध र व्यापारको दृष्टिकोण मात्रै भने होइन। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आफै पनि भारतले राखेका शर्त स्वीकार गरेर बिजुली बेच्नुपर्ने बाध्यता रहेको दावी गर्छन्।
बिजुली नेपालमा सबभन्दा बढी छ त बाहिर कसैको हुँदै को छ बाहिर? इन्डिया। बाहिर त इन्डिया छ नि, क्या बेच्दै बिजुली बेच्दै बेच्दैन भन्नु पऱ्यो, उसको कुरा मान्नुपर्ने हुन्छ। हेर्नुहोस्,
यस्ता विषयलाई नियाल्ने हो भने मात्रै पनि भारतले कुटिल चाल चल्दै चीनले नेपाललाई हेर्ने दृष्टिकोण र कम्युनिस्ट नेताहरू चीनप्रति ढल्किन्छन् कि भन्ने आशालाई समेत पुनर्जागर गर्न खोजेको देखिन्छ। चीनमा हुने सम्झौता र भारतसँग हुने सम्झौता दुवै छिमेकीका स्वार्थ जोडिनु सामान्य भए पनि सकेसम्म दुवै छिमेकीले नेपाललाई आफ्नो स्वार्थ अनुसार चलाउन खोजेको देखिन्छ। प्रचण्डको चीन भ्रमणको केही समय पहिले मात्रै भारतले बिजुली किन्ने सम्झौतालाई मन्त्री परिषदबाटै पारित गराएर कूटनीतिक चातुर्यता मात्रै देखाएको छैन, उसले नेपालसँगको सम्बन्ध विशेष छ भन्ने कुरा नबिर्सिन समेत यही निर्णयबाट सचेत गराएको छ। कूटनीतिक क्षेत्रका विज्ञहरूले पनि भारतले गरेको निर्णयलाई व्यापारसँग मात्रै नजोडेर कूटनीतिक रूपमा पनि हेर्नुपर्ने बताउन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सरकारले आइतबारबाट हेलो सरकारको सेवा विस्तार गरी 24 घण्टा सञ्चालन गर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रशंसाको पात्र बने। प्रत्यक्ष रूपमा गुनासो सम्बोधन हुने विषयले जनतामा पनि केही हदसम्म विश्वास पलायो। तर विगत 12 वर्षदेखि अभ्यासमा रहेको तर प्रभावकारी बन्न नसकेको हेलो सरकार अवधारणाप्रति पूर्ण रूपमा विश्वास गरिहाल्ने वातावरण भने अझै पनि बन्न सकेको छैन। एक रिपोर्ट।
प्रक्रियागत ढिलासुस्ती, झन्झट र कर्मचारीको रुखो र असहयोगी व्यवहार जुनसुकै सरकारी कार्यालयमा सेवा लिन पुगेका सर्वसाधारणले भोग्नै पर्ने नियति हो। मालपोत, खानेपानी, विद्युत, यातायात, कर कार्यालय, जिल्ला प्रशासन कार्यालय, राहदानी विभाग, अड्डा अदालत, अस्पताल जस्ता नागरिकसँग प्रत्यक्ष जोडिएका कार्यालयको सेवा प्रवाहको अवस्थाबाट सेवाग्राही हैरान छन्। अझ घुस बिना डेग नचल्ने कर्मचारी तन्त्रको शैलीले दिक्क बनेका सर्वसाधारण सकेसम्म यस्ता कार्यालयमा टेक्नै नपरोस् भन्ने चाहन्छन्। नागरिकको यही नियतिलाई चिर्न सरकारले 2068 साल कार्तिक 17 गते हेलो सरकार कक्ष स्थापना गर्यो। तर स्थापनाको 12 वर्षसम्म पनि यसको औचित्य र प्रभावकारितामाथि जनताले विश्वास गर्ने वातावरण बन्न सकेन। प्रत्यक्ष रूपमा नागरिकको गुनासो सुनवाई गर्ने र प्रभावकारी सेवा प्रवाहमा जोड दिने हेलो सरकारको मुख्य उद्देश्य भए पनि जनताले त्यसको प्रत्याभूति गर्न पाएका थिएनन्। जनताबाट हेलो सरकारप्रतिको विश्वसनीयता गुम्दै गएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले पुनः यसलाई नयाँ ढंगले सुरुवात गर्यो। आइतबार प्रधानमन्त्री प्रचण्डले विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई विस्तार गरी 24 घण्टा सञ्चालन गर्ने कार्यको शुभारम्भ गरे। साथै उनले आगामी दिनमा हेलो सरकारले गुनासो सम्बोधनमा प्रभावकारी भूमिका निर्वाह गर्ने बताएका थिए। साथै गुनासोहरू phone, message, email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट समेत टिपाउन सकिने बताइएको थियो।
सरकार र नागरिक बीचको सम्बन्धलाई अझै घनीभूत गराउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय तथा सशक्त बनाउने अवधारणाका साथ 12 वर्ष अघि सुरु भएको हेलो सरकारलाई आजदेखि 24 घण्टा सञ्चालन गरिँदैछ। सरकार र जनता बीचको सम्बन्ध थप सुदृढ तुल्याउँदै जनसेवालाई सबलीकरणका निम्ति यो सेवा विस्तार कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने विश्वास मैले लिएको छु।
प्रधानमन्त्रीले भने जस्तै हेलो सरकारले प्रभावकारी रूपमा गुनासो सम्बोधन गरिरहेको छ त? यसको जाँचको लागि मंगलबार हामीले गुनासोका लागि राखिएको 0159700087 नम्बरको टेलिफोनमा पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौं, तर हेलो सरकारको नम्बरमा फोन उठेन, त्यो पनि कार्यालय समयभित्रै।
हेलो सरकारमा यहाँलाई स्वागत छ। गुनासोको लागि अङ्क 9 डायल गर्नुहोस्। धन्यवाद।
हेलो सरकारको डेस्कमा 24 घण्टा सेवा दिने भनिएको छ। हेल्प डेस्कले प्राप्त गरेको गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने भनिए पनि अझै नागरिकले विश्वास गर्ने वातावरण भने बन्न सकिरहेको छैन। त्यसका लागि सरकारले सेवा विस्तारसँगै हेलो सरकार डेस्कको भूमिका र प्रभावकारितामाथि नै निगरानी राख्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम राखेर अघि बढ्नु नै बुद्धिमत्ता हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकोले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताए। देशले अर्को देशसँग साथी बनाउन सक्ने र छिमेकी बनाउन नसक्ने भन्दै भएका दुई छिमेकी देशलाई बुझाएर नेपालले अघि बढ्नुपर्ने उनको भनाइ छ। देउवाले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएकोले नेपालले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनुपर्ने बाध्यता रहेको बताएका छन्। भनेका कुरा नमान्ने हो भने विद्युत नकिन्ने हुँदा थोरै लचिलो भएर भए पनि देशको हितमा काम गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
गभर्मेन्ट र चाहिँ नि ब्युरोक्रेसीको बिचमा चाहिँ नि एउटा राम्रो सहयोगता आउनुपर्छ। ब्युरोक्रेसी नभइकन पनि चल्दैन देश। गभर्मेन्टको कुरा उनीहरूले मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, कति कुरा चित्त बुझ्छ बुझ्दैन, नमिल्ने कुरामा चाहिँ भन्नुपर्छ।
कंग्रेस सभापति देउवाले सरकार र ब्युरोक्रेसी बीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने बताएका छन्। राष्ट्रियता र वीर गाथाका रूपमा लिने पाल्पाको ऐतिहासिक रणौजेश्वरी भगवतीको जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउन स्थानीयले माग गरेका छन्। कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज सेनालाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा भाद्र कृष्ण जन्माष्टमीको भोलिपल्ट विजय उत्सव स्वरूप भगवती जात्रा निकालिने गरिन्छ। कर्णेल उजिर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरी भगवती जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्नेमा सरकारवालाहरूको जोड छ। एक रिपोर्ट।
पाल्पाको तानसेनमा प्रख्यात भगवतीको मन्दिर छ। कर्णेल उजिर सिंह थापाले विक्रम सम्वत 1872मा निर्माण थालनी गरी विक्रम सम्वत 1876मा 3 तले मन्दिर पूरा गरेका थिए। उजिर सिंह नेतृत्वको फौजले विक्रम सम्वत 1872 वैशाख 12 गते जितगढीमा अंग्रेजलाई परास्त गरेको थियो। युद्धमा निस्किनु अघि उनले विजय भएमा ठूलो मन्दिर बनाई खट जात्रा शुभारम्भ गर्ने भगवतीसँग भाकल गरेका थिए। आफ्नो भाकल पूरा भएपछि उनले मन्दिर बनाए। मन्दिरको गर्भगृहमा अष्ट धातुले बनेको 18 बाहु भएकी महिषासुर मर्दिनी भगवतीको प्रतिमा प्रतिस्थापन गरी दुर्गा पञ्चायनको स्वरूप दिइएको छ। हरेक वर्ष बन्धन पूजा गरी विक्रम सम्वत 1877 सालदेखि निरन्तर कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवतीको जात्रा निकालिँदै आएको छ।
जताततै अङ्ग्रेजसँग नेपाली सेनाहरू हारिराखेको थियो, तर चाहिँ नि जितगढी युद्धमा चाहिँ नि एउटा 3000 सेनाले 4000 अत्याधुनिक सेनालाई चाहिँ नि जितेको ठाउँ, जहाँ चाहिँ नि अझै भन्ने गरिन्छ, त्यो खोजीको विषय पनि छ। यहाँ स्थानीय जनताले समेत युद्ध लडेर चाहिँ नि नेपाली सेना सँगसँगै युद्ध लडेर चाहिँ नि जितिएको चाहिँ नि एउटा क्षेत्र जितगढी।
रणउज्जेश्वरी भगवतीको जुन धार्मिक महिमा छ, उनको शक्तिलाई भक्तहरूले आत्मसात गरेका छन्। त्यो गौरवमय इतिहास र राष्ट्रियतालाई राष्ट्रले बुझेर सम्मान गर्नुपर्ने माग सरकारवालाहरूको छ। कम्पनी सरकारलाई परास्त गरी कायम गरिएको राष्ट्रियता, वीरता, धीरता र रणकौशलको इतिहास पनि भगवतीको रथ यात्रासँग गाँसिएको हुँदा यसको महिमा अन्तर्राष्ट्रिय स्तरमा पनि परिचित छ।
ब्रिटिसहरूले संसार जितिरहेको टाइममा अब उजुर सिंहको सेनाले जितेको भन्ने जुन इतिहास छ, त्यसलाई चाहिँ हामीले हाम्रो मात्रै इतिहास होइन, हाम्रो यो नेपालीलाई नै एउटा गौरव बनाउने एउटा इतिहास भएको हुनाले हामीले यसको लागि हामीले यो पटक पनि अब महामहिम राष्ट्रपतिलाई हामीले निम्तो दिन म आफै गएको थिएँ। उहाँ आउनलाई एकदमै इच्छुक हुनुहुन्थ्यो, हुँदाहुँदै पनि उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन।
पाल्पाभित्र रहेका सबै क्षेत्रलाई समेट्ने र यस क्षेत्रमा हुने गरेका विभिन्न जात्राहरू, धार्मिक संस्थाहरू, पुरानो संग्रहालय र सभ्यताहरूलाई समेटिएको यस पाल्पाको चौतर्फी विकासमा विभिन्न योजनाहरू निर्माण गरी सरकारी तथा निजी लगानी वृद्धि गरी स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने उद्योगी व्यवसायीहरू बताउँछन्।
राष्ट्रिय सरकारले राष्ट्रिय पर्वको रूपमा यसलाई हेरिदिएर हाम्रा यहाँका उजिर सिंहलाई राष्ट्रिय विभूति प्रदान गर्ने र पाल्पालाई एउटा हेरिटेजको रूपमा डेभलप गर्नु सकेको भने यसले जुन परिकल्पना पाल्पा यो मन्दिरको स्थापना भएको थियो, पाल्पा समग्र एउटा चाहिँ रहनसहन सभ्यताको धनी भएको कारणले यी कुरा मान्यता प्राप्त गरेर हामी पर्यटक क्षेत्रमा यसले व्यापकता पाउन सक्छ र हामी यो कुरामा चाहिँ आर्थिक मन्दीका कुरालाई चाहिँ मेट्न पनि सक्छौँ भन्ने हामीले बुझेका छौँ।
नेपालीको रगत पसिनाले सिंचिएको गौरवमय इतिहास बोकेको रण उजेरेश्वरी भगवती मन्दिरको सदा चम्किरहने गजुरले राष्ट्रियतालाई खबरदारी गर्दै आएको विश्वास गरिएको छ। साथै अंग्रेज सेनालाई पराजित गर्ने नेपाली सेनाका कमान्डर कर्णेल उजिर सिंह थापालाई राष्ट्रिय विभूति, भगवतीको खटयात्रालाई राष्ट्रिय पर्व र हेरिटेज सिटीको रूपमा युनेस्को सूचीमा रहेको पाल्पाको तानसेनलाई सांस्कृतिक नगरीको रूपमा घोषणा गर्नुपर्ने पटक पटक माग हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। महामारीको रूपमा देखिएको आँखा पाक्ने रोग पछिल्लो समय कम हुँदै गएको छ। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा आँखा पाक्ने रोगका बिरामी करिब 30%ले घटेको छ। साथै करिब 2 सातामा यो समस्या हराउने आकलन समेत गरिएको छ। एक रिपोर्ट।
आँखा पाक्ने रोग एडिनोभाइरस कन्जक्टिभाइटिस बिस्तारै कम हुँदै गएको छ। साउन महिनामा देशभरि नै महामारीको रूपमा देखिएको आँखा पाक्ने समस्या तराई जिल्लामा कम भएको छ भने पहाडी जिल्ला तथा काठमाडौँ उपत्यकामा करिब 2 सातापछि बिस्तारै हराउँदै जाने नेत्र रोग विशेषज्ञहरूको भनाइ छ।
आँखामा जुन आँखा पाक्ने रोग जुन आएको थियो एपिडेमिककै रूपमा, अब तराईको जिल्लाहरूमा चाहिँ त्यो केही हदसम्म कम भइसकेको छ, तर पहाडी जिल्ला र काठमाडौँमा अझै पनि यो आँखा पाक्ने रोगदेखि बाँकी छ, तर आउँदो हप्तासम्ममा यो अलिक कम भइसक्छ भन्ने हामीले आशा लिएका छौँ।
काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा पनि आँखा पाक्ने समस्या लिएर अस्पताल पुग्नेको संख्या पहिलाको तुलनामा निकै कम हुँदै गएको देखिएको छ। तिलगङ्गा आँखा अस्पतालमा महामारीको समयमा दैनिक करिब 80 जना आँखा पाक्ने समस्या लिएर बिरामी पुग्ने गरेका थिए भने हाल यो संख्या 1/3ले घटेको छ। त्यस्तै किर्तिपुर आँखा अस्पतालमा पनि हाल 11% मात्र आँखा पाक्ने समस्या देखिएको अस्पतालको तथ्याङ्क छ। त्यसैगरी त्रिपुरेश्वर स्थित नेत्रज्योति अस्पतालमा पनि यस्ता बिरामीको संख्या कम देखिएको छ। आँखा पाक्ने समस्या केही समयका लागि देखिने र यसले आँखामा पार्ने असर पनि खासै नहुने नेत्र रोग विशेषज्ञको भनाइ छ। तर आँखा शरीरको एक संवेदनशील अङ्ग भएका कारण आँखामा हुने अन्य समस्याबाट जोगाउन आवश्यक भएको नेत्र रोग विशेषज्ञको सुझाव छ।
पर्वतमा चाहिँ यो सेतो पुतली देखियो भन्ने खबर आएको छ। अब पर्वत, कास्की यो पोखरासँगै छ। खास गरेर सेतो पुतलीले आँखामा जुन रोग ल्याउँछ, सापु भन्छौँ हामी हैन, त्यसले चाहिँ आँखा ट्रिटमेन्ट नभएको खण्डमा 2 दिनभित्र आँखा सुकेर मतलब आँखा थाइसिसमा नै जाने, त्यो आँखामा चाहिँ दृष्टि गुम्ने सम्भावना रहेको रोग हो ट्रिटमेन्ट नभएको खण्डमा।
साउन महिनामा देशभर महामारीको रूपमा देखिएको आँखा पाक्ने समस्या अहिले कम हुँदै गएको हो। तर केही स्थानमा सेतो पुतलीको झुसका कारण हुने सापु देखिन थालेकाले सेतो पुतलीबाट जोगिन नेत्र रोग विशेषज्ञले आग्रह समेत गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बाजुराको त्रिवेणी नगरपालिका वडा 3 पूर्वतामा एक घर एक धारा निर्माण गरेका छन्। खोलाको पानी पिइरहेका स्थानीयलाई धारा निर्माणको लागि त्रिवेणी नगरपालिकाले आर्थिक सहयोग र वडा कार्यालयको 1 करोड 15 लाखको लागतमा कार्यक्रम सञ्चालन गरिएको हो। खानेपानीका अभावमा कारण करेसाबारी समेत निर्माण नगरेका स्थानीयले धारा निर्माण भएपछि एक घर एक करेसाबारी समेत निर्माण गरेका छन्। एक रिपोर्ट।
विगत लामो समयदेखि खोलाको पानी पिउँदै आएका बाजुराको त्रिवेणी नगरपालिका 3 को पूर्वतामा घर घरमा खानेपानीको धारा पुगेको छ। घरबाट 2 घण्टाको पैदल दूरीमा रहेको विभिन्न खोलाको दूषित पानी खाँदै आएका स्थानीयवासीहरूले अब भने शुद्ध पिउने पानी उपभोग गर्न पाउने भएका छन्। लामो समयदेखिको समस्या समाधान भएको भन्दै स्थानीयहरू खुसी भएका छन्। गाउँमा नियमित खानेपानी सञ्चालन हुँदा आफूहरूले घरमा करेसाबारीको निर्माण गर्नुको साथै दैनिक कामका लागि सहज भएको बताएका छन्।
पहिला धेरै अब उ थियो, अब फोहोर पानी खान्थ्यौँ, दुःख थियो, 2-3 घन्टा लाग्दो थियो जाँदा थियौँ। कसा बितडा थियो, आजभोलि असुविधा छ पानी।
टाढा जाँदा थियौँ, दुःख थियो, अब खुब सुविधा आयो सरकारको, राम्रो यो राम्रो यो हामी सरकार हामी सरकारलाई धन्यवाद, राम्रो यो सरकारको राम्रो यो।
अहिले अब हाम्रो नगर र वडा सरकारको पहल गर्दाखेरि हामी सबैको अब एकजुट एकमुट हुँदाखेरि अहिले हाम्रो यो ठाउँमा पानीको समस्या केही छैन।
त्रिवेणी नगरपालिका वडा नम्बर 3 मा 352 घर धुरी रहेका छन्। यसपटक 300 भन्दा धेरै धारा जडान गरिएको वडा अध्यक्ष मिन भण्डारीले बताए। उनले पूर्वतावासीलाई शुद्ध पानी खुवाउन सक्दा खुसी लागेको बताएका छन्।
अब मेरो लक्ष्य भनेको अब धेरै अब के छ भने यहाँ गर्नुपर्ने त धेरै कुराहरू छ, तर त्यसलाई पनि मैले बिस्तारै प्रत्येक वर्ष एक चिजलाई सिद्ध्याउने, एक चिज काम गरेर सम्पन्न गरेर सिद्ध्याउने, त्यो मेरो लक्ष्यका अनुसार जुन आज खानेपानी चाहिँ सम्पन्न भएको छ, म गर्व छु। यहाँको दाजुभाइहरू हर्षित हुनुहुन्छ।
यहाँका 335 परिवारका लागि गाउँबाट 7 किलोमिटर टाढा रहेको बेटेपाला र मेलघाट गरी दुईवटा मुहानबाट गाउँमा पानी ल्याइएको हो। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन कैरीको रिपोर्ट।
जनै पूर्णिमादेखि यो वर्षका महत्त्वपूर्ण चाडपर्वहरू सुरु भएका छन्। महत्त्वपूर्ण चाडबाड सुरु हुँदै गर्दा दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि हुन थालेको छ। गत साता प्रति केजी 100 रुपैयाँ रहेको चिनी मंगलबारसम्म आइपुग्दा प्रति केजी 15 रुपैयाँसम्म मूल्यवृद्धि भएको छ। बजारका खुद्रा पसलदेखि मार्टहरूमा चिनी फरक फरक मूल्यमा बिक्री हुने गरेको उपभोक्ताहरूको गुनासो छ। एक रिपोर्ट।
नेपालीहरूको महत्त्वपूर्ण चाडबाडहरू सुरु भएसँगै दैनिक उपभोग्य वस्तुको मूल्यमा पनि वृद्धि हुन थालेको छ। पछिल्लो एक साताको अवधिमा मात्रै चिनीमा भएको मूल्य वृद्धिले उपभोक्ताहरूलाई त्रसित बनाएको छ। अहिले नेपाली बजारको माग धान्नका लागि मात्रै नेपालमा खुला बजारबाट चिनी आयात भइरहेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा 28,373 मेट्रिक टन अर्थात् 1 अर्ब 77 करोड मूल्य बराबरको चिनी भारतबाट आयात भएको छ। चालु वर्षको पहिलो महिना साउनमा मात्रै 32,500 मेट्रिक टन अर्थात् 15,88,000को चिनी आयात भएको छ, जुन अघिल्लो वर्षको साउन महिनाको तुलनामा 5% बढेको हो।
चिनीको तथ्याङ्क हेर्दाखेरि एकदम फ्लक्चुएसन छ। अघि मैले भने श्रावण महिनाकै गत वर्षको श्रावण महिनाको र यो वर्षको हेर्दाखेरि पनि फरक देखियो। झन्डै झन्डै 4-5 गुणाले अहिले बढेको देखिन्छ भन्दाखेरि जस 78-79को तथ्याङ्कलाई हेर्दाखेरि त्यो झन् अस्वाभाविक देखिन्छ। झन्डै 16,000 मेट्रिक टन त श्रावण महिनामै चिनीको आयात भएको देखिन्छ।
आर्थिक वर्ष 2078-79को साउन महिनामा मात्रै 16,000 मेट्रिक टन बढी चिनी आयात भएको थियो। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका अनुसार नेपालमा वार्षिक 2,70,000देखि 75,000 मेट्रिक टनसम्म चिनी आवश्यक रहेको छ, जसमा 1 लाख मेट्रिक टन चिनी आयात गरिने गरिएको छ भने बाँकी चिनी नेपालमै उत्पादन हुने गरेको छ। तर चिनी आयात गर्दै आएको साल ट्रेडिङले आयातका लागि स्वीकृति प्रस्ताव गर्दा 3 वर्षदेखि सरकारले आयातका लागि स्वीकृति दिएको छैन, जसले गर्दा दशैं तिहारमा चिनी अभाव हुन सक्ने सम्भावना बढेको छ।
यदि हामीसँग हाम्रो उत्पादन पनि छैन र हामीले आयात पनि गरेन भने अवश्य पनि अभाव त हुन्छ। अब यो अभाव हुन्छ, यस्तो अभाव धेरै भयो भने विभिन्न किसिमका विचलनहरू आउँछन् बजारमा, होइन, कालोबजारी गर्ने यस्ता किसिमको फस्टाउन सक्ने सम्भावना छन् यदि चिनी आयात भएन भने। किनभने खानु त पऱ्यो, किसान उपभोक्ताहरूलाई त चाहिन्छ, होइन, चाहिएपछि उपभोक्तालाई चाहिन्छ, नभएको अवस्थामा केही बिचका बिचौलियाहरूले यस्ता किसिमको कालोबजारी गर्नेहरूले मौकाको फाइदा उठाउन।
नेपालमा दशैं तिहार लगायतको चाडपर्वको 3 महिनामा मासिक 30,000 टनसम्म चिनी खपत हुने गरेको छ भने अन्य समयमा 9 महिनामा 20,000सम्म चिनी खपत हुने गरेको छ। बजारमा प्रति केजी 115 देखि 120 रुपैयाँसम्म पर्ने भएकाले उपभोक्ताहरू चिनी लिन साल ट्रेडिङ धाउन थालिसकेका छन्।
बाहिर चाहिँ 115 रुपियाँ लिएर हुन्छ, यहाँ चाहिँ अब जहिले पनि सहुलियतमा दिने भएको भएर यहाँ 97 रुपियाँ लिइरहेको छ। त्यही भएर म जहिले पनि यहीँ नै लिएर आउँछु।
गत वर्ष चिनी आयातमा 40%मा रहेको महसुल चालु वर्षको बजेटले 10% घटाएर 30%मा झारेको छ। तर आयातको प्रक्रिया नीतिगत नहुँदा मूल्यवृद्धिले आकाश छोएको छ। मंगलबार मात्रै सरकारले भारतलाई चिनी आयात खुला गरिदिन आग्रह गरेको छ। तर चिनी आयात गर्दै आएको साल ट्रेडिङले आयातका लागि स्वीकृति प्रस्ताव गर्दा 3 वर्षदेखि स्वीकृति दिएको छैन, जसले सरकारको दोहोरोपनालाई छर्लङ्ग पारिदिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। भारतले नेपालको बिजुली किन्ने सम्झौता स्वीकृत गरेपछि खुसीसँगै कूटनीतिक क्षेत्र तरङ्गित, विपक्षीको आरोप खण्डित, चीन जानु अघिको निर्णयले प्रचण्डमाथि दबाव।
10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है।
हेलो सरकारको 24 घण्टा सेवा दिने प्रचारबाजी मात्रै, हटलाइन फोन अफिस टाइममा नै उठ्दैन, हेल्प डेस्कले प्राप्त गरेको गुनासोहरू सम्बोधन हुनेमा आशंका। पाल्पाको रण उजिरेश्वरी भगवती जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने सरकारवालाहरूको जोड, बिहिबार हुने जात्राको भव्य तयारी।
राष्ट्रिय सरकारले राष्ट्रिय पर्वको रूपमा यसलाई हेरिदिएर हाम्रा यहाँका उजिर सिंहलाई
चाडबाड सुरु भएसँगै दैनिक उपभोग्य वस्तुको मूल्यमा मनोमानी बढोत्तरी, खुद्रा पसलदेखि मार्टसम्म फरक फरक मूल्य, चिनीमा मात्रै प्रति केजी 15 रुपैयाँले मूल्यवृद्धि। र उत्तर कोरियाली नेता किम जोङ उन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुस आउँदै, किम रुस आउने खबरले पश्चिमा मुलुकहरू तरङ्गित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।